ऐतिहासिक नगर ललितपुरमा कार्तिक महिनामा देखाइने लोक प्रसिद्ध परम्परागत सांस्कृतिक नाच हो कार्तिक प्याख अर्थात् कार्तिक नाच। झण्डै 400 वर्ष पुरानो यो नाच मध्यकालीन मल्ल राजा श्री सिद्धि नरसिंह मल्लले राष्ट्र र जनताको कल्याणार्थ देखाउन सुरु गरिएको हो। कुनै समय कार्तिक महिनाभरि देखाइने भएकाले यो नाचको नामै कार्तिक प्याख, कार्तिक नाच हुन गएको हो। हरेक दिन बेग्ला बेग्लै कथावस्तुमा नाच देखाउनु नै कार्तिक नाचको विशेषता मानिन्छ। नाच अवधिमा जनतालाई चलाख र बाठा बनाउने बाठा प्याखको साथै भगवान विष्णुले लिएका अवतारका कथावस्तु झल्किने गरी नाच प्रस्तुत गरिन्छ। लेब लाएगु खुसी छिगेगु उषा हरण लीला अन्तर्गत बाणासुर्यात सहस्रभुज वरदान, उषा अनिरुद्ध र श्रृङ्गार, देवी नाच अन्तर्गत देवला ख्या कौव प्याख, त्यसैगरी युद्धकला तथा बाणासुर या सहस्रभुज ट्वाल लाहेगुको नाच देखाइसकिएको छ। कृष्ण महादेव बीच भएको युद्ध, मधु कैटभ वध, हिरण्याक्ष वध, नरसिंह अवतार तथा हिरण्यकश्यप वध कार्तिक नाचमा देखाइने प्रमुख नाच हुन्। नरसिंहले हिरण्यकश्यप वध गरेको धार्मिक कथालाई नाच मार्फत देखाइन्छ, जुन नाच मङ्सिर 5 गते बुधबार देखाइँदैछ। यो नाचलाई निकै आकर्षक र महत्त्वपूर्ण मानिन्छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।